जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर
आलोचना गर्न पनि मन पर्दैन, त्यति त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने त्यो फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ।
अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु।
अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ, विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्दकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन।
मैले मेरा मित्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भनेर उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु। तर मैले यो पुस्तक पढेको छैन। पुस्तक नपढेको हुनाले यसबारेमा मैले टिप्पणी गर्ने कुरा भएन। तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू, यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो, त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डामुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अरेरासीको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्रायोगिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घट्टीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्नु पर्यो र त्यसपछि प्रायोगिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जति अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्रायोगिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको, काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँ एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गर्ने क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे भएको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म छोरी मान्छे परेँ, उहाँ छोरो मान्छे पर्नुभयो, कुरा त्यति हो। अनि मलाई उहाँको पुस्तक पढ्न इन्ट्रेस्ट किन लाग्यो भने उहाँको लाइफ र मेरो लाइफमा कुनै डिफरेन्स थिएन, छैन, सबै एकदम त्यही के परिवारमा एउटा ठुलो परिवार छ, त्यहाँ अब खेतीपातीको आयस्ता छ, आउँछ। उहाँको बुवा जस्तो कडा मेरो बुवा पनि त्यस्तै कडा, हामी त बोल्नै सक्दैन थियो बुवासँग। हुन त कहिले पनि बिचरा एक थप्पड पनि हान्नु भएको होइन, यसो गर्ने बित्तिकै हामीलाई बितिहाल्थ्यो, बेहोसै हुन्थ्यो हामी त। अनि त्यो सबै यावत हेर्ने हो भनेदेखि डाक्टर लोहनीले अघि हामीसँग एकछिन कुराकानी हुँदाखेरि कुरा गर्नुभयो, त्यो 2007 साल पछिको जुन किसिमको एउटा वातावरण थियो नि परिवारको, पुरानो परिवारको, अब अहिले ट्रेन्ड के चेन्ज भएको छ? अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ? विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्धकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि। अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्। मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको, एकजना दाइ र विदेश जानुभयो, एउटा उहाँ, अरूले गर्न सकेन, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। अब अहिले र अहिलेको पिँढी र त्यो पिँढीमा भने दुःख गर्नुभएको छ। मैले मसँग किन तुलना गरेँ भने म काठमाडौँ आएँ, बाहिर गएर पढेँ, फेरि म धरानमा वकालत गर्न गएँ, डाक्टर केसी त्यहाँ पढ्न जानुभएछ धरानमा। अनि त्यसपछि आफूले यसो हेरेको, अब लभ म्यारेज त देखिँदैन, आफूले यसो हेरेको केटीलाई 2 वर्षसम्म भनौँ न कुराकानी चलाएर बिहा पनि गर्नुभएको रहेछ। उहाँ पनि हाम्रै चेलीबेटी होइन, त्यहीँ हो। फेरि धरानमा त मेरो 150-200 परिवार छ, त्यत्रो फ्यामिली भएको परिवार छ। अनि उहाँले गर्नुभएको सङ्घर्ष, अनि भीम रावलजीले अहिले भन्नुभयो जस्तै पोलिटिक्स त त्यही हो। भीमराज रावलजीको पनि अलिअलि मैले छनक छनक अस्ति कता के देखाएको थिएँ, छोडेको कि बस्या हो कि राजनीति हो कि अर्कै पार्टी हुने हो कि के हो, टुङ्गो देखिँदैन होइन। अनि नेपालको त त्यस्तै हो। नेपालमा फेरि अहिले के छ भने म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यति त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने त्यो फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ। तर जे होस् एउटा मध्यम वर्गको, अनि मलाई के लागेको भने एउटा कुरा के भन्छु भने डाक्टर केसीले लेखेको पुस्तकमा मैले देखेको कुरा आलोचना गर्ने त म ठाउँ भन्दिनँ। ईश्वरवादी मान्छे रहेछ भने डाक्टर केसीलाई भगवान्ले त्यही दियो भन्ला, तत्त कुरा दिएर डाक्टर केसी त्यो लाइनमा आउनुभयो भन्ला। अब कसैले भन्नु पर्यो भने लेबर गरेर बहुत परिश्रम गरेर मेहनत गरेर उसले लाइफ बनायो भन्ला। त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो।